सबैलाई जय मसीह। हुन्छ, अय्यूबको पुस्तकबाट आज हामी हेर्नेछौँ र अय्यूब तपाईँलाई पल्टाउनको अनुरोध गर्छु म। अय्यूब 30 अध्यायबाट हामी हेर्नेछौँ। यो बाइबल अध्ययनको तरिकामा आज हामी हेर्नेछौँ। तपाईँलाई अत्यन्तै ध्यान दिएको म चाहन्छु। अय्यूब 30 अध्यायको 20 पददेखि हामी पढ्नेछौँ र म टिबिएस बाइबलबाटै पढ्नेछु। तपाईँहरूसँग एनबिएस छ भने पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि, है त। म तपाईँलाई पुकार्छु। म कसलाई पुकार्छु? तपाईँलाई पुकार्छु। अय्यूबले भन्दैछन्, म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकार सुन्नुहुन्न। म खडा हुन्छु तर तपाईँले मलाई ध्यान दिनुहुन्न। यस्तै गुनासो तपाईँहरू मेरो पनि छ कि परमेश्वरसँग? यो अत्यन्तै आज हाम्रो जीवनसँग मेल खाने चरित्र एउटा पात्रको कुरा गर्दैछौँ हामी। हामीलाई पनि यस्तै हुन्छ कहिलेकाहीँ। अनि हामीले अनुभव गरेको कुरा अरू हाम्रा विश्वासीजनहरू, हाम्रा छिमेकीहरूले, साथीभाइहरूले अनुभव गरेको कुरा जस्तै पनि अय्यूबको जीवनबाट आज हामी सिक्न सक्छौँ। त्यसकारण अय्यूबले के भन्दैछन् हेर्नुहोस् त, परमेश्वरलाई भन्दैछन् है उनले, फेरि अरूलाई होइन। म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकार सुन्नुहुन्न। हामीले पनि मतलब यस्तो प्रश्न गर्नु राम्रो कुरा होइन के परमेश्वरले हाम्रो पुकार, हाम्रो आवाज सुन्नुहुन्न होला त? कतिजना यो कुरामा सुन्नुहुन्न भन्ने पक्ष हुन्छ? हात उठाइदिनुहोस् त। अनि कतिजना सुन्नुहुन्छ भन्ने पक्षमा हुनुहुन्छ? परमेश्वरले सुन्नुहुन्छ कि हुन्न होला? अवश्य सुन्नुहुन्छ, अवश्य सुन्नुहुन्छ हाम्रो परमेश्वरले। त्यसैले यहाँ अय्यूबको जस्तै सोचले ग्रसित यस्तो मानसिकता कहिलेकाहीँ तपाईँलाई मेरो हुनसक्छ। म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकार सुन्नुहुन्न। म खडा हुन्छु तर तपाईँले मलाई ध्यान दिनुहुन्न। तपाईँ म प्रति निर्दयी बन्नुभएको छ। आफ्नो बलियो हातले तपाईँले मलाई सताउनुहुन्छ। म चाहिँ दुर्बल छु तर तपाईँको बलियो हातले मलाई सताउनुहुन्छ भनेर आरोप लाउँदैछ परमेश्वरलाई। कसले? अय्यूबले। ए अय्यूब जस्तै परेको छ म पनि कहिलेकाहीँ हो, खै कहाँ हो परमेश्वर, कहिले हो परमेश्वरले सहायता गरेको, कहिले हामी यस्तो अवस्थामा पुग्दछौँ। अनि तपाईँको बलियो हातले, आफ्नो बलियो हातले तपाईँले मलाई सताउनुहुन्छ, तपाईँले मलाई हावामा उठाउनुहुन्छ र त्यसमाथि मलाई सवार गराउनुहुन्छ अनि मेरो तप्तो पगाल्नुहुन्छ, मेरो तप्तो पगाल्नुहुन्छ। किनकि म जान्दछु तपाईँले मलाई मृत्यु कहाँ फर्काएर ल्याउनुहुन्छ, त्यस घरमा जो सबै जातिहरूका निम्ति ठहराइएको छ। तर के भत्केका थोकको थुप्राबाट मानिसले आफ्नो हात पसार्दैन र वा आफ्नो विनाश हुँदा यसैको कारणले गुहार मार्दैन र? कष्टमा परेका निम्ति के म रोइन र? गरिबका निम्ति म के मेरो मन दुखी भएन र? जब मैले भलो कुराको बाटो ल्याएँ तब म माथि खराबी आइपर्यो, अनि जब मैले उज्यालोको आशा गरेँ तब अन्धकारको आयो। हेर्नुहोस् त, गुनासै गुनासो परमेश्वरसँग उनको। अनि 27 पद, मेरा आन्द्राहरू उम्ले र शान्त भएन, कष्टका दिनहरू म माथि आइपरे, घाम बिना म विलाप गर्दै हिँडेँ, म खडा भएँ र समुदायमा कराएँ। म स्यालहरूको भाइ र लाटकोसेराहरूको साथी भएँ। हेर्नुहोस् त, यो के भन्दैछन् उनले? स्यालहरूको भाइ है, स्याल आहाराको निम्ति कराउँछ होइन, गर्छ होइन। स्याल कराएको कतिजना सुन्नुभएको? एकतिर स्याल करायो, अर्कोतिर पनि स्याल कराइहाल्छ। स्याल आहाराको निम्ति कराउँछ, त्यस्तै गरी म कराउने भएको छु। उनले स्यालसँग आफूलाई दाँच्दैछ। अनि लाटकोसेराको साथी भएको छ। लाटकोसेरा के हुन्छ? लाटकोसेरो देख्नु भएको छ तपाईँ? कतिजना लाटकोसेरो कस्तो गरी बस्छ? जुतिर जाँदा उमेर बसिरहेको छ। आज म मेरा कष्टले गर्दा, मेरा वेदनाले गर्दा म उमेर बस्ने भएको छु, लाटकोसेराको साथी भएको छु म। यसरी आफूलाई उनले कमजोर बनाएको हामी पाउन सक्दछौँ। प्रियहरू, याद गर्नु है, हाम्रो अवस्था यस्तै छ, यस्तै हुन पुग्दछ। त्यसपछि के भएको छ? 30 पदमा, म माथि मेरो छाला कालो भएको छ, छालै कालो भएको छ र मेरा हड्डीहरू तापले जलेका छन्, अनि मेरो वीणाले विलाप र मेरो बाँसुरीहरूले रुनेहरूको स्वर निकाल्दछ। भनेपछि वीणा र बाँसुरीहरूका राम्रो आवाज निकाल्थे होइन, राम्रो ध्वनि निकाल्थे, तर रुने एकदमै कहाली लाग्दो टाइपको, एकदमै विरक्त लाग्दो ध्वनिहरू निकाल्दै थिए। यस्तो खालको अवस्था मेरो पुगेको छ। यस्तो कुरा चाहिँ अय्यूबले परमेश्वरसँग राख्दैछन् प्रिय, यस्तो कुराहरू राख्दैछन्। अनि तपाईँलाई थाहा छ कि असल मानिस, आजको एउटा यो वचन खण्डबाट चाहिँ हाम्रो एउटा यस्तो विषय बनाउन सक्छौँ। तपाईँलाई एउटा यस्तो प्रश्न सोधेको म चाहन्छु कि धर्मी व्यक्तिहरूलाई किन दुःख कष्ट आइपर्छ? किन एउटा असल मानिसलाई पनि, असल व्यक्तिलाई पनि राम्रो गर्दा गर्दै किन समस्या र खराबीहरू, विपत्तिहरू आइपर्छ? यो चाहिँ एउटा प्रश्न हो।
तपाईँ आफैलाई पनि त्यो ठाउँमा, यहाँ अयुबको ठाउँमा राखेर हेर्नुहोस्। म आफै पनि राख्दै थिएँ कि राम्रो गर्दागर्दै पनि किन नराम्रै हाम्रै जीवनमा आइपुग्छ, किन असल मानिसलाई नै, होइन, धर्मी व्यक्तिलाई नै दुःख कष्ट र सबै खाले सतावट र खराबीहरू आइपर्छ? यो चाहिँ आजको प्रश्न हो। किन यस्तो गर्छ? तर किन दुष्टहरू चाहिँ उम्केका हुन्? किन ठगाहरू उम्केका हुन्? किन भ्रष्टाचार गर्नेहरू उम्केका हुन्? किन उनीहरूकै प्रगति र उन्नति भएको छ? किन राम्रो गर्नेहरू, इमान्दार व्यक्तिहरू चाहिँ झन् चाँडै मर्छन्? झन् राम्रो व्यक्तिहरूलाई नै टिक्दैनन्, तर खराब गर्नेहरू यो पृथ्वीमा बढी टिकिरहेको हामी देख्छौँ। अनि विश्वासीहरूमा त्यस्तो हुन्छ, राम्रै गरिरहेको, असल काम गरिरहेको, येशू ख्रीष्टलाई राम्रोसँग भरोसा गरिरहेको, उहाँको पाइलामा पछ्याइरहेको, होइन, प्रार्थनामा आइरहेको, सङ्गतिमा आइरहेको, बाइबल पढिरहेको, अत्यन्तै राम्रोसँग सुसमाचार प्रचार गर्ने, साक्षी दिने विश्वासीलाई किन खराबीहरू आइपर्छन् त? किन? आज यो किनको उत्तर हामी पाएर जाउँ यहाँबाट। किन यस्तो हुन्छ होला? अनि हामीले अयुबको जीवनलाई यदि हेर्छौँ भने उनको जीवनमा दुईटा परीक्षा आएको छ। हेर्नुहोस् त, दुईटा परीक्षा। पहिलो परीक्षामा शैतानले अयुबको सारा सम्पत्ति र सारा सन्तानलाई नाश गर्छ। पहिलो परीक्षामा के हुन्छ अयुबको भन्दा सारा सम्पत्ति र सारा सन्तान, उसका सबै सन्तानको नाश हुन्छ। शैतानले ल्याएको परीक्षामा के हुन्छ? अयुबको नाश हुन्छ। तपाईँले एक अध्यायको 13 देखि 22 पदमा पढ्नुभयो भने यो कुरा पाउन सक्नुहुन्छ। हामी पढ्दैनौँ अहिले, हामीसँग समय छैन। एकै दिनमा यस्तो हुन्छ, एकै दिनमा यस्तो हुन्छ। फेरि धेरै दिन लाग्यो भन्नु होला, उसको सारा सम्पत्ति र सारा सन्तानको विनाश एकै दिनमा हुन्छ शैतानले ल्याएको पहिलो परीक्षामा। यो भएको हामी पाउन सक्छौँ। अनि यस्तो अवस्थामा अहिले के जवाब दिन्छ थाहा छ? एक अध्यायको 21 पदतिर पुगेर म नाङ्गै आएँ, म नाङ्गै जान्छु, म मेरी आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै जान्छु, मैले केही लिएर आएन, म केही लिएर जान सक्दिनँ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँको महिमा होस् भन्छ। आमेन। के हामी यसो भन्न सक्छौँ यस्तो अवस्थामा? मेरो यति धेरै सम्पत्ति, यति मेरो बल भूतकाली बलगतले प्राप्त गरेको, हासिल गरेको, म यो लेभलमा पुगेको मेरो, हामी के भन्छौँ होला? सम्पत्ति सकिँदै हाम्रो कति गुनासो हुन्छ होला, त्यस पछाडि सन्तान पनि एउटा पनि छैन, आफ्ना बाल बच्चा छोराछोरी सब एकै दिनमा नाश, सम्पत्ति पनि एकै दिनमा नाश। एक अध्यायको 13 पददेखि 22 पदसम्म तपाईँले पढ्नुभयो भने यस्तो अवस्थामा अन्तिममा एकको 21 पदमा 22 पदमा उनले भन्छन्, नाङ्गै आए नाङ्गै जान्छु, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, सबै कुरामा उनले पाप गरेनन् भनेर लेखिएको छ। पापै गरेनन्। दोस्रो परीक्षा, पहिलो परीक्षा के भयो? सही सन्तान र सम्पत्ति सिद्धियो। दोस्रो परीक्षामा अयुबको स्वास्थ्यमा आक्रमण हुन्छ। हेर्नुहोस् त, अब दोस्रो परीक्षामा शैतानले ल्याएको दोस्रो परीक्षामा अयुबको के हुन्छ? स्वास्थ्यमा आक्रमण हुन्छ, शरीरमा आक्रमण हुन्छ, अनि घावै घाव हुन्छ। उनी एउटा खबटो लिएर कन्याउँदछन्, खरानीमा लिएर कन्याउँदछन्, होइन? हामीलाई अलिकति चिलाउने रोगहरू लाग्यो शरीरमा भने कति गाह्रो हुन्छ। उनलाई यति गाह्रो भएको, यति गाह्रो, शरीरभरि डाबरै डाबर, घावै घाउ, घावै घाउ, यस्तो भएर उनी चाहिँ बिरामीले गर्दा उनी नाजुक अवस्थामा पुग्छन्, अत्यन्तै नाजुक अवस्थामा पुग्छन्। 2 अध्यायको 1-10 पदमा तपाईँ पाउनुहुन्छ। यस्तो देखेपछि श्रीमतीलाई वाक्क दिक्क लाग्छ। श्रीमतीलाई के लाग्छ अरे? सुन्दै हुनुहुन्छ? सम्पत्ति पनि छैन, सन्तान पनि छैन, आफ्नो श्रीमानलाई पनि अब के हुँदैछ? फेरि शरीरमा आक्रमण भएर सबै त्यस्तो हुन्छ, श्रीमतीलाई केही पनि भएको छैन। श्रीमती वाक्क दिक्क हुन्छन्। अनि श्रीमतीले के भन्छन्? तपाईँको परमेश्वरलाई, तिम्रो परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भन्छ। हाम्रो श्रीमतीहरूले कहिलेकाहीँ हाम्रो परिवारमा यस्तै भएर यस्तै सल्लाह दियो भने के हुन्छ होला श्रीमानहरू? यसो भनेको पाउनु भएको छ? अझै परमेश्वर भन्नुहुन्छ, अझै अडिग रहनुहुन्छ, तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भनेर श्रीमतीहरूले भन्नुभयो भने श्रीमानहरू के भन्नुहुन्छ? नौमा उनले मर्नुहोस् सरापेर परमेश्वरलाई भन्थे, मर्नुहोस्, आफ्नो श्रीमानलाई मर्नुहोस्। कति राम्रो सल्लाह दिएको श्रीमतीले। हेर्नु, श्रीमतीहरू श्रीमानलाई मर्नुहोस् भन्नुहुन्छ त सब अवस्थामा कि म तपाईँको साथमा छु, परमेश्वर तपाईँसँग हुनुहुन्छ, नआत्तिनुहोस् भन्नुहुन्छ। हाम्रो स्त्रीहरू असाध्यै बुद्धिमान हुनुहुन्छ, कहिले पनि त्यसो गर्नु भएको छैन। आमेन। तपाईँहरू असाध्यै परमेश्वरको वचनले भरिएको हुनुहुन्छ, त्यसो भन्नुहुने छैन। चाहे जस्तो सुकै अवस्था आइपरोस्, त्यसरी कहिले पनि नभन्नुहोस्। अयुबको श्रीमती जस्तो हेर्नुहोस् त, उनले भन्छन्, तिमी एउटा मूर्ख स्त्री बोलिँदै बोल्छौ, हो हामी परमेश्वरको हातबाट असल कुराहरू लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? यी सबै कुराहरूमा अयुबले आफ्ना ओठले पाप गरेन।
श्रीमतीलाई सम्झाए, तिमी मूर्ख भने। अयुबको श्रीमती चाहिँ सायद मूर्ख, अघिल्लो हप्ता हामीले भनेका थियौँ मूर्ख चाहिँ को हुन्छ अरे? अविश्वासीलाई बाइबलमा बताइएको छ। मूर्खहरूले परमेश्वरलाई परमेश्वर छैन भन्छ। त्यसकारण उनले के भन्छ? मेरो परमेश्वर हाम्रो परमेश्वर भन्दैनन्, के भन्छ? तिम्रो परमेश्वरलाई सराप र तिमी पनि मर भन्छ। सायद अयुबको श्रीमती राम्रो विश्वासी होइनन् प्रिय। अयुबको श्रीमती जस्तो होइनन् हामी राम्रो विश्वासी श्रीमतीहरू। त्यसकारण त हामी कसको विवाह गर्छौँ भन्ने कुराले ठुलो अर्थ राख्छ। अविश्वासीसँग हामी विवाह गर्न सक्दैनौँ प्रिय छोरा मान्छेहरू, याद गर्नुहोस्। कतै लभ गरिरहेको छ भने आजदेखि सोच्नुहोस् त्यो विषय, मर्नुहोस् भन्छु तपाईँको हुनेवाला श्रीमती। तपाईँ श्री केटी मान्छेहरू याद गर्नुहोस्, तपाईँ कतै अविश्वासी केटासँग तपाईँ नारिनु भएको छ अथवा तपाईँ लभमा परिरहनु भएको छ भने आज याद गर्नुहोस्, तपाईँको श्रीमानले मर भन्नेवाला छ। याद गर्नुहोस्, हामी मर्न सक्ने छैनौँ। हामी बरु येशू ख्रीष्टकै लागि मर्छौँ, येशू ख्रीष्टकै लागि बाँच्छौँ। आमेन। याद गरौँ, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अत्यन्तै यो बाइबली शिक्षामा हामीले ध्यान दिएको परमेश्वर चाहनुहुन्छ। दुई अध्यायको अन्तमा अब के हुन्छ? उनका तीनजना साथीहरू आउँछन्। अब श्रीमतीले आएर यसरी जवाब दिन्छन् अनि यही दुई अध्यायको अन्तिममा अयुबका तीनजना साथीहरू भेट्न आउँछन् अयुबलाई। आउनुको उद्देश्य उनलाई सान्त्वना दिनु भए तापनि वास्तवमा उल्टै अयुबका तिनैजना साथीहरूले अयुबलाई के भन्छन् भन्दा, तिमीले पाप गरेको कारणले गर्दा तिम्रो यस्तो क्षति भएर गएको हो भनेर दोष लगाउन थाल्छ। हेर्नुहोस् त, कतै साथीहरू आएर अलिकति सान्त्वना होला, पीडामा अलिकति होइन घाउमा अलिकति मलमपट्टि होला भन्दा त ती साथीहरू आउँछन् र के भन्छन्? अरू चाहिँ तिमीले पाप गरेको, तिमीले पाप गरेको कारणले दुर्दशा तिम्रो जीवनमा, तिम्रो परिवारमा आयो। न तिम्रो आज छोरा छ, न छोरी छ, न आज गोरु छ, न गधा छ, न सम्पत्ति छ, सारा कुरा सर्वनाश भएको हुँदा हुँदा तिम्रो शरीर पनि यस्तो भएको छ भनेर तिनैजना साथीहरूले पालै पालो पालै पालो अयुबलाई दोष लाउँछन्, दोष लाउँछन्। 3 अध्यायदेखि 28 अध्यायसम्म हेर्नुहोस् त, हामी रूपरेखा बताउँदैछौँ यो अयुबको पुस्तकको 42 अध्यायसम्म छ। 3 अध्यायदेखि 28 अध्यायसम्म त उनीहरूले खालि यी मित्रहरूले त दोष लाउँछन् अनि त्यहाँ विवाद चल्छ, अन्तर्क्रिया चल्दछ अनि विशेष गरी अयुबलाई उनीहरूले दोषी भनेर प्रताडित गर्न पुग्दछन् र अयुबले पनि उनीहरूलाई जवाब दिएको हामी पाउन सक्छौँ। यसरी 29 देखि 31 अध्यायमा चाहिँ के हुन्छ भन्दा अयुबले आफ्नो मित्रहरूलाई अन्तिम तर्क पेश गर्दछन्। 29 देखि 31 अध्यायमा चाहिँ अब ती तीनजना साथीहरूलाई अयुबले तर्क प्रस्तुत गर्छन्। के हो त्यो तर्क? त्यहाँ तपाईँले पढ्न पाउनुहुन्छ भने यही बिचमा चाहिँ अहिले पढेको खण्ड छ जुन 30 अध्यायमा हामीले 20 पददेखि पढ्यौँ। के पढ्यौँ? त्यतिखेर उनले पनि अब अयुबका साथीहरूले भनेको कुरा सुन्दा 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 उनको पनि दिमागमा होइन, दिमाग के भइसक्यो, माइन्ड वास भन्छ नि घरका। त्यही भएर हामी झुटो शिक्षाहरूका मानिसहरूको कुरा सुन्नुभन्दा गेट आउट गरिदिन्छौँ, तिनीहरूले माइन्ड वास गरिदिन्छन् हामीलाई कहिलेकाहीँ, यस्तो उस्तो यस्तो उस्तो भनेर। हिजो एकजना भाइ आइपुगेको आँगनमा, सर एउटा कुरा मेरो सुनिदिनुहोस् न, म एउटा कम्पनीबाट आएको भन्दै थियो, अँ ठिकै छ ठिकै छ भने त्यसपछि हुँदै हुँदै यो चर्च हो, तपाईँलाई थाहा छ चर्च हो भन्दै त्यसपछि सुसमाचारतिर उसलाई लाँदै थियो। अनि ए चर्चको म पनि सियोन जान्छु, म सियोनमा। अनि मैले उसको कुरा सुन्नु भन्दा मैले पहिले भने तपाईँ किन सियोनमा जानुभयो? सियोनमा मुक्ति छ। कोरियामा माता आयो त माता भन्ने कुरा कहीँ बाइबलमा उल्लेख छ? परमेश्वरले चाहिँ साँच्चै मानिसलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टमा अनन्त जीवन छ अनुसार मैले उसको कुरा नसुनिकन आफ्नो कुरा बताएँ, लास्टमा म एउटा पुलपिट छु भन्नुभयो। त्यसकारण हामी उनीहरूको कुरा सुन्यौँ भने हाम्रो कहिलेकाहीँ माइन्ड वास हुन्छ। अयुबका यी तीनजना साथीहरूले अयुबलाई सान्त्वना दिनुको सट्टा माइन्ड वास गरिदिए र उनी के भन्न पुग्यो यहाँ पढेको 30 अध्यायमा 20 अध्याय के भन्नु, परमेश्वर तपाईँले मेरो यस्तो अवस्था पुर्याइदिनु भनेर। उनी त माइन्ड वास भइसकेपछि के हुन्छ, परमेश्वरसँग किन पो भन्न थाल्यो। उनलाई थाहा थियो, अघिसम्म श्रीमतीलाई सम्झाउँदै थिए, परमेश्वरले गरेको सब कुरा ठिक छ भन्दै थिए। अनि 8 पदमा अयुबको विषयमा परमेश्वरले साक्षी दिनुहुन्छ। के परमेश्वरले हाम्रो विषयमा यसरी साक्षी दिनुहुन्छ हामी कस्ता छौँ भनेर, कि खराब साक्षी दिनुपर्छ परमेश्वरले? हेर्नुहोस्, यसरी भन्दै हुनुहुन्छ परमेश्वरले 8 पदमा, 1:8 पदमा कि अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिसहरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। हेर्नुहोस् त, शैतानलाई परमेश्वरले अयुबको विषयमा बताउँदै हुनुहुन्छ, मेरो दास अयुब यस्तो छ जसले मेरो आराधना गर्छ, ऊ चाहिँ सिधा चालको छ, ऊ सिद्ध छ, ऊ जस्तो अरू कोही पनि छैन, उसले मेरो आदर गर्छ अनि खराबीबाट अलग रहन्छ भनेर परमेश्वरले नै उसको विषयमा साक्षी दिनुहुन्छ। के तपाईँ र म यस पृथ्वीमा जिउँदै गर्दा परमेश्वरले मेरो विषयमा अरूलाई साक्षी दिने कुराहरू छ कि? यो व्यक्ति अयुब थिए।
अनि यो व्यक्ति यसरी आदर गरिएको व्यक्ति, यसरी परमेश्वरको आराधना गर्ने व्यक्ति, यसरी आफ्नो श्रीमतीलाई सम्हाल्ने व्यक्ति, सम्झाउने व्यक्ति अब साथीहरूको कारणले गर्दा माइन्ड वास भइसकेपछि के हुन्छ? परमेश्वरसँग अब 30 अध्यायमा गएर उनले के भन्दैछ भन्दा, के भन्दैछ 20 पदमा, म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकारै पो सुन्नुहुन्न भन्न खोज्छ। पुकारै सुन्नुहुन्न भनेर भनेको हामी पाउन सक्छौँ। अब अयुब त्यही पुस्तक यही 13 अध्यायको 15 पदमा हामी हेर्छौँ भनेदेखि अयुबले के भनेका छन् हेर्नुहोस् त। उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु। कति राम्रो कुरा गर्दैछौँ हेर्नुहोस् त। उहाँले मलाई मार्नु भए तापनि, यो चाहिँ साथीहरूलाई जवाब दिने क्रममा उनले भन्दैछन् कि परमेश्वरले मलाई मार्नु भए तापनि म मर्न तयार छु। अघि मैले भने नि, हामी परमेश्वरको निम्ति मर्न तयार छौँ, बाँच्छौँ भने पनि उहाँकै लागि, उहाँकै खातिर बाँच्न तयार छौँ। जसरी पावलले पनि भन्छन्, हामी मर्छौँ भने प्रभुकै निम्ति मरौँ, बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ भनेर बताएको हामी पाउँछौँ। यहाँ उनले अरूले पनि भन्दैछन्, उहाँले मलाई मार्नु भए तापनि, साथीहरूले खालि माइन्ड वास गरिरहँदा गरिरहँदा गरिरहँदाखेरि उनले भन्दैछन्, उनले जवाब दिँदैछन् साथीहरूलाई कि उहाँले मलाई मार्नु भए तापनि, त्यही 13:15 पद पढ्यौँ है हामीले, ध्यान दिनु होला, टिक्नु होला, नभए हेर्नु होला कि उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि म भरोसा राखि नै रहन्छु भन्ने यस्तो हलचलै नहुने अडिग रहने व्यक्ति थियो नि, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु, म सिधा चालमा हिँडिरहनेछु, म उहाँको वचनमा भरोसा गरिराख्नेछु भन्ने व्यक्ति अब यहाँ 30 अध्यायमा पुगेपछि के भन्छन् 20 पदमा, म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकारै सुन्नुहुन्न भन्ने परिदिन्छन्। अब यस्तो हुन्छ प्रियहरू। अयुबका ती साथीहरूले, तीनजना साथीहरूले अयुबलाई आफ्नो अनुभवको आधारमा सल्लाह दिन्छ। हेर्नुहोस् त, के को आधारमा सल्लाह दिन्छन् रे? अनुभवको आधारमा सल्लाह दिन्छ। आफ्नो अनुभव, परमेश्वरको बुद्धि उनीहरूलाई थाहा छ, परमेश्वरको वचन उनीहरूलाई थाहा छ? छैन। उनीहरूको अनुभवको आधारमा अयुबलाई सल्लाह दिँदैछ। तपाईँ र मलाई पनि आफ्नो अनुभवको आधारमा सल्लाह दिने मान्छेहरू वरिपरि छन्, साथीहरू छन्। उनीहरूको सल्लाहमा हिँड्दैछौँ कि हामी परमेश्वरको सल्लाहमा हिँड्दैछौँ? आज यहाँ पनि अर्को एउटा प्रश्न हुन्छ। ध्यान दिनुहोस् त कि कसको सल्लाहमा हिँड्ने हामी? हामीले अघि हप्ता वचन सुनेका थियौँ नि, हामी कसको आवाज सुन्छौँ? हामी ध्यान दिएर परमेश्वरकै आवाज सुन्छौँ, परमेश्वरकै वचन र परमेश्वरकै बुद्धि हामी प्राप्त गर्छौँ, सल्लाह लिन्छौँ र अनि मात्रै हामी सबै खालको खराबीहरूबाट हामी सुरक्षित हुनेछौँ भनेर हामी हेर्दै थियौँ। भनेपछि यहाँ अयुबका साथीहरूले आफ्नो अनुभवको आधारमा तपाईँ र मलाई सल्लाह दिन्छन्, उनीहरूले जे सिकेका छन्, जे बुझेका छन्। तर अयुब त्योभन्दा फरक व्यक्ति थिए र अयुबको परमेश्वर फरक हुनुहुन्थ्यो, त्यो कुरा उनीहरूलाई थाहा थिएन। हामीलाई पनि होइन बाइबलको सत्य शिक्षासँग होइन अत्यन्तै नजिक भएको परमेश्वर चाहनुहुन्छ। परम्परामा आधारित दृष्टिकोणद्वारा सल्लाह दिएको थियो एउटा साथीले, परम्पराको आधारमा हेर्नुहोस् त, यसरी यो पुगेन, त्यो पुगेन, तिम्रो प्रार्थना पुगेन, तिमीले पाप गर्यौ, यस्तो हुनसक्छ। विभिन्न परम्परामा आधारित सल्लाह एउटा साथीले दिएको थियो। अर्को सोफर नमाती भन्ने व्यक्तिले कट्टरपन्थी सोचले ऊ ग्रसित थियो र उनले यस्तो सल्लाह दियो कि अहङ्कार छ तिमीमा भन्यो, तिम्रो अहङ्कारको कुरा कारणले गर्दा, अहङ्कारपूर्ण सोच तिम्रो छ, त्यस कारणले गर्दा यस्तो भएको भनेर उसले भनेको हामी पाउन सक्छौँ। मेरो धर्म ठिक हो, मेरो होइन मेरो मान्यता ठिक हो भन्ने खालको कुरा त्यो व्यक्तिमा छ। त्यस्तै खालको सोचले भरिएर उसले पनि सल्लाह दिएको हामी पाउन सक्छौँ। यस्ता सल्लाहहरूले अरूलाई के दियो थाहा छ? मलमपट्टि लगायो कि के पर्यो? घाउमा नुन थप्ने काम मात्रै गर्यो, झन् चोट पायो, झन् चोट पारेको हामी पाउन सक्दछौँ। त्यसैले प्रिय बाइबलले सोच र दृष्टिकोण अनुसार हामी अगाडि बढ्न सक्छौँ, अरू कुराद्वारा होइन। धर्महरूको सोच, विज्ञानको सोच, अनुभवको सोच, यस्ता सल्लाहहरूले तपाईँ र मलाई ठ्याक्कै हाम्रो समस्यामा जवाब दिन सक्दैन अर्थात् हाम्रो जवाब समस्यालाई एडजस्ट गर्न सक्दैन। तर परमेश्वरको वचन र परमेश्वरले मात्रै हामीलाई सही तरिकाले सल्लाह दिन सक्नुहुन्छ। यो कुरा हामीले बुझेको परमेश्वर चाहनुहुन्छ। त्यस पछाडि हामी हेर्दै जाने हो भनेदेखि अयुबको दुःख कष्टलाई हेर्ने हो भने हाम्रो दुःख कष्टसँग मिल्न जान्छ। त्यस्तै त तपाईँ र मेरो जीवनमा नहोला त्यति धेरै, तर कहिलेकाहीँ तपाईँ र म यस्तै दुःख कष्टबाट जान्छु, रोग बिमारीबाट जान्छु। उनको शरीरलाई आक्रमण भएको छ, उनको सारा सम्पत्ति नाश भएको छ, उनको सारा सन्तान। हाम्रो एकजना विश्वासीको घरमा एकजना बच्चा थियो, त्यो बच्चा बिरामी पर्यो। बिरामी परेको कारणले गर्दाखेरि प्रार्थना धेरै भयो।
अनि उहाँहरूले भन्नुभयो हाम्रो एउटै बच्चा हो, यो बच्चालाई केही पनि हुनुहुन्न। अनि अन्तिमसम्म पनि प्रार्थना भइरह्यो, तर त्यो बच्चा मृत्यु भयो। त्यस पछाडि उनीहरूले के भने थाहा छ? परमेश्वर हुनुहुन्न, परमेश्वर हुनुहुन्न। परमेश्वर हुनुभएको भए हामीले माया गरेको, प्यार गरेको एउटै मात्र हाम्रो छोरालाई चाहिँ लानुभयो, अनि यो हुन सक्दैन, परमेश्वर हुनुहुन्न। अरूले त्यही भने, खै तेरो परमेश्वर भने होइन, खै प्रार्थना गरे होइन, खै त्यस्तो गरे होइन, खै त्यसरी भने। अनि ऊ निराश भयो, ब्याकस्लाइड भयो, उसले चाहिँ परमेश्वर हुनुहुन्न भन्ने अवस्थामा पुगेको हामी पाउँछौँ। यस्ता कुराहरू हामी कहिलेकाहीँ संसारको कुराहरूले त्यस्तो कुरामा हामीलाई पर्छ। त्यसैले कहिलेकाहीँ हाम्रो जीवनमा आउने दुःख कष्टहरू, अहिलेको जीवनमा हेर्नु एउटा छोरा होइन, एउटा छोरी होइन, उनका सम्पूर्ण परिवार सिद्धिएको हामी पाउन सक्छौँ। सारा सम्पत्ति, आफ्नो शरीर त्यस्तो भएको हामी पाउन, तर उनी अडिग भएको हामी पाउन सक्छौँ। भने त्यस्ता अरू धेरै गवाही छन् जसले विष्णु पालुङ एकजना व्यक्ति जसले 18 वर्षको उमेरमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, अनि विश्वास गरेको केही समय पछाडि उनलाई क्यान्सर भयो, हस्पिटलाइज भए। त्यस पछाडि उनको लागि धेरै प्रार्थना भयो अनि उनलाई सान्त्वना दिन मानिसहरू आए। अनि उनले भने होइन, उनले के भन्थे थाहा छ? म यो संसारमा जसरी भए रोग लागेर भए नलागेर भए यो संसार छोड्नु छ, तर मलाई यदि तपाईँहरूले माया गर्नुहुन्छ, साँच्चै माया गर्नुहुन्छ भने मैले विश्वास गरेको परमेश्वरलाई तपाईँहरूले विश्वास गर्नुहोस् अनि हाम्रो भेट हुन्छ भने उनले बुवालाई त्यही भने, आमालाई त्यही भने, साथीभाइलाई त्यही भने, नरनाता फुपू मामा माइजूलाई त्यही भने, भनि नै रहे। अनि उनी 18 वर्षमा विश्वासी भएका थिए, उनलाई क्यान्सर रोग लागेको थियो अनि उनी 21 वर्षको उमेरमा मरे। 3 वर्षसम्म उनी थलामा परे, तर उनले 3 वर्षमा 300 भन्दा बढी मानिसहरूलाई सुसमाचार प्रचार गरे, 30-32 जनाभन्दा बढी मानिसहरूले प्रभुलाई चिने। आमेन। कहिलेकाहीँ यस्ता कुराहरू भयो भन्दैमा, कि बिरामी भयो भन्दैमा, खराबी भयो भन्दैमा, के अहिले यहाँ साथीहरूको कुरा सुनेर परमेश्वर तपाईँ हुनुहुन्न कि क्या हो, तपाईँले मेरो प्रार्थनै सुन्नुहुन्न भन्ने अवस्थामा पुग्ने हो कि प्रभु तपाईँ हुनुहुन्छ, होइन? यो कुरा हामीले बुझेको परमेश्वर चाहनुहुन्छ। 25 पदमा त उनले यस्तो पनि भनेका छन् होइन, 30 अध्यायको 25 पदमा कि कष्टमा परेकाहरूलाई मैले कति सहायता पनि गरेको थिएँ, हेल्प पनि गरेको थिएँ, म गइदिएको पनि थिएँ, बिरामीहरूलाई सहायता गरेको थिएँ, तर पनि के हो त खै भन्छन्। 26 पदमा मैले भलाइको आशा गरेँ तर दुष्टता पो आइपऱ्यो भन्छन् उनले होइन। 26 पदमा त्यस्तो भनेको पनि हामी पढ्छौँ। कहिलेकाहीँ हामीले यस्तै भन्छौँ, खै त मैले त राम्रै गरेर आएको थिएँ, तर किन मेरो जीवनमा नराम्रै भइरहेको छ? राम्रै राम्रोको आशा गर्नु नराम्रो होइन प्रियहरू। हामी पनि राम्रो होस् राम्रो होस्, विश्वास गर्ने बित्तिकै सबै राम्रो हुन्छ भन्छौँ कहिलेकाहीँ। नराम्रो हुन्छ प्रियहरू, हाम्रो जीवनमा नराम्रो खराबीबाट भएर हामी जान सक्छौँ। तर भजन सङ्ग्रह 30:5 के बताउँछ भने रातभरि रुवाई होला तर बिहानै आनन्द आउँछ। यसको मतलब हाम्रो जीवनमा रुवाई पनि छ, आनन्द पनि छ। हाम्रो जीवनमा समस्या पनि छ, हाम्रो जीवनमा समाधान पनि छ। सबै कुरामा भएर गएको परमेश्वर चाहनुहुन्छ। हामी पनि भन्न सक्छौँ किन राम्रो गर्दा गर्दै म माथि खराबी आइपरेको होला, के भएको होला? कहिलेकाहीँ हामी हाम्रो भाग्यलाई दोष दिन थाल्छौँ, ऊ जन्ममा के लेखेको रहेछ भन्न थाल्छौँ। होइन होइन होइन, त्यहाँसम्म नपुग्नु होला। परमेश्वरले हाम्रो जीवनबाट जे गर्नुहुन्छ असलै कुरा गर्न खोज्नुहुन्छ। एउटा कुरा बिर्सनु हुँदैन कि परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। उहाँको इच्छा र अनुमति बिना कुनै पनि कुरा हाम्रो जीवनमा शैतानले ल्याउन पाउँदैन भन्ने कुरा हामी अयुब 1 र 2 अध्याय पढ्दा पाउन सक्छौँ। अयुबलाई पनि त्यो अवस्थामा पुर्याउनको लागि शैतानले कोसँग अनुमति लियो? परमेश्वरसँग अनुमति लियो गयो। हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउनको लागि परमेश्वरको इच्छा बेगर आउँदैन, इच्छा बेगर आउँदैन। यसरी हामीले थाहा पाउन जरुरी छ। हामी धेरैजनालाई देख्न सक्छौँ। केही वर्ष अगाडि पेप्सीकोलाको पास्टर राजन दुर्घटनामा पर्नुभएको थियो, कतिजनालाई थाहा छ। पास्टर होइन, ठुलो भिजन भएको व्यक्ति, 77वटा जिल्ला जित्ने व्यक्ति, किन उहाँलाई दुर्घटना परेर ट्रकले थिचेर झनै झनै 1 इन्चले बाँच्नुभयो र 6 महिनासम्म थलिनु भयो, कम्मरको हड्डी भाँचेर होइन। किन त्यस्तो भयो? कहिले भन्छ ओहो पास्टरलाई किन यस्तो, ओहो यस्तो राम्रो विश्वास अगाडि बढिरहेको थियो, किन यस्तो दशा आइपऱ्यो होला? किन अस्ति आमा बिरामी हुनुभयो, किन अस्ति हाम्रो भाइ बिरामी भयो, किन दिदी बिरामी, ओ किन बिरामी परेको होला, किन अभाव भएको होला? यस्ता प्रश्नहरू, किन कष्ट परेको होला? हाम्रो जीवनमा यस्ता प्रश्नहरू आउन सक्दछन् प्रियहरू। धेरै मानिसहरूले दुर्घटनामा हामी सुन्छौँ, दुर्घटनामा त्यहाँ पोहोर पनि एकजना पास्टर सुतेर हारबाट आउँदै गर्दा, सङ्गति दिएर आउँदै गर्दा पास्टरको श्रीमान श्रीमतीलाई ट्रकले थिचेर मारेको बाइकमा। किन त्यस्तो भयो भने यिनीहरू जडीबुटीको पास्टरलाई, ओहो पास्टर त सङ्गति दिएर आउँदा किन त्यस्तो भएको होला? हामी बुझ्दैनौँ प्रियहरू, तर परमेश्वरले जान्नुहुन्छ त्यो कुरा, परमेश्वरलाई थाहा छ यो कुरा। तर हामी किन किन भन्ने हाम्रा प्रश्नहरू हाम्रो दिमाग, हाम्रो मानस पटलभरि घुमिरहेको हुनसक्छ।
हामी कतिचोटि आफ्नो प्रियहरूलाई गुमाउन पुग्दछौँ प्रियहरू, आफ्नै सन्तानलाई गुमाउन पुग्दछौँ, आफ्नै बुवा आमालाई गुमाउन पुग्दछौँ, आफ्नै श्रीमानलाई गुमाउन पुग्दछौँ, श्रीमतीलाई गुमाउन पुग्दछौँ। अनि अन्याय र अत्याचारहरू हाम्रो जीवनमा आइपर्दछ। अनि किन यस्तो भएको होला? अयुबलाई यति धेरै किनहरू छन्। परमेश्वरले अयुबको पुस्तकको अन्तिमतिर हेर्ने हो भने 38 देखि 41 अध्यायमा उल्टै त्यो किनको जवाफ दिनुहुन्न, तर 81वटा प्रश्न सोध्नुहुन्छ अयुबलाई। अयुबको किन किन थुप्रै किनहरूको जवाफमा परमेश्वरले ल यो कारणले भन्नुहुन्न, जवाफ दिनुहुन्न त्यसरी, तर अर्कै तरिकाले अझै अयुबलाई नै प्रश्न गर्नुहुन्छ, 81वटा प्रश्न गर्नुहुन्छ, 8 र 1, ए ल भन यस्तो किन भयो, तँ जवाफले भन्न थाल्नुहुन्छ उल्टो। अनि अयुब हेरे हुन्छ, वाल्ल पर्छ, ए मैले त ए ए ए ए हो त है, यस्तो अवस्थामा पुग्छ। परमेश्वरले उल्टै जवाफ के प्रश्न गर्नुहुन्छ उसलाई, उसका किनका प्रश्नहरूमा उत्तर दिनुको सट्टा उल्टै परमेश्वरले जब यसरी भन्नुहुन्छ, 81वटा प्रश्न गर्नुहुन्छ भने चुपचाप शान्त हुन्छन्। त्यसपछि उनले पश्चाताप गर्छन्, म बुझ्दिनँ यो कुरा, प्रभु तपाईँ बुझ्नुहुन्छ, प्रभु म बुझ्दिनँ तपाईँ बुझ्नुहुन्छ। त्यस पछाडि अयुबको जीवनमा 42 अध्याय आउँछ र उनले डब्बर आशिष पाउँछन्, उनले सबै छोराछोरीहरू पाउँछन्, होइन, उनको सारा सम्पत्ति पहिलाभन्दा दोब्बर भएर जान्छ। तर उनको जीवनमा त्यो लामो समय हेर्दाखेरि 42 अध्याय आउनको लागि उनले धेरै नै सहनशील भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, धेरै नै सहनशील भएको हामी पाउन सक्दछौँ। तपाईँ र मेरो जीवनमा पनि यस्ता किनहरू थुप्रै छन् प्रियहरू, यस्ता किनहरू थुप्रै छन्। तर हामीले याद गरेको चाहनुहुन्छ परमेश्वर कि उहाँसँग जवाफ छ। हामीले पर्खेको चाहनुहुन्छ, हामीले पर्खेको चाहनुहुन्छ। कोही पनि मानिस असल छैन, बाइबलले बताउँदछ परमेश्वर मात्रै असल हुन्छ। त्यसकारण म यति असल भएर पनि किन मलाई खराबी आएको होला, कहिले पनि नभन्नु, कहिले पनि नभन्नु। म असल हुँदाहुँदै मैले राम्रो गर्दा गर्दै किन यस्तो खराबी आयो भनेर हामी नभन्नु। हामी असल छैनौँ, बाइबलले भन्छ हामी खराबै छौँ, खराबै सोच्छ। तर पनि राम्रो गर्दा गर्दै नराम्रो चाहिँ आउँछ। अयुबले खराब भएर आएको होइन, जसरी साथीहरूले दोष लाग्यो, हामीलाई पनि कहिलेकाहीँ दोष आउन सक्छ। तर वास्तवमा परमेश्वरको सिद्ध इच्छा र योजना हाम्रो जीवनमा पुरा हुनको निम्ति यी कुराहरू हुन सक्दछ। यशैया 45:2 पदलाई हामी पढ्दैनौँ अहिले। त्यहाँ हेऱ्यौँ भने हाम्रो जीवनमा धेरै खाल्टाखुल्टीहरू हुन्छ, तर परमेश्वरले समाधान ल्याउनुहुन्छ, ती खाल्टाखुल्टीहरूबाट भएर जान दिनुहुन्छ र हामीलाई सिद्धतामा प्रस्तुत गर्न चाहनुहुन्छ। अयुब 5:17 पदमा हामी हेऱ्यौँ भनेदेखि, हेर धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ, यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठाने। हेर्नुहोस् त, हेर धन्य हो त्यो मानिस जसलाई परमेश्वरले के गर्नुहुन्छ अरे? सुधार्न चाहनुहुन्छ। हामीलाई सुधार्नको लागि परमेश्वरले यी परिस्थितिहरू ल्याइदिनुहुन्छ। यसैले हामीले परमेश्वरको ताडना हलुका सम्झिनु हुँदैन। परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ भनेर हिब्रू 12 अध्यायको 6 पदमा लेखिएको हामी पाउँछौँ। है, हितोपदेशमा पनि त्यो कुरा छ। किन दुःख कष्टको अनुमति दिनुहुन्छ त, होइन? हामीमा किन ती खराबीहरू आइपर्दछन् त भन्दा हाम्रो जीवन, यो सांसारिक जीवन यहाँ सीमित होइन, यही संसारमा मात्र सीमित छैन। प्रियहरू, हाम्रो लागि आशा छ, हाम्रो लागि भविष्य छ, अनन्त जीवन छ, महिमाको शरीर हुनेछ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 देखि 18 पढ्यो भने हाम्रो यो शरीर चाहिँ दिनदिनै खतम हुँदै जान्छ। हिजो राम्रो छ, आज बाउरी पर्छ, होइन? हिजो जवान छ, आज बुढो भइन्छ, यसो हुँदै हामी जान्छौँ। तर हाम्रो नयाँ जीवन चाहिँ अगाडि बढिरहेको छ। अर्को मानिस चाहिँ प्रभुमा हुर्किरहेको हामी पाउन सक्छौँ। सबै कुराहरू एक दिन हराएर जानेछन् प्रियहरू, हामी परमेश्वरको अगाडि खडा हुनेछौँ। त्यसैले हाम्रो लागि भविष्यमा सुन्दर योजना भएको कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। हाम्रो न्याय हुनेछ एक दिन, अविश्वासीहरूको पनि न्याय हुनेछ। प्रकाशको पुस्तक 20:11-12 भन्छ अविश्वासीहरू चाहिँ नरकमा जानको लागि मृत्युबाट बौरी उठ्नेछन्, तर विश्वासीहरू चाहिँ परमेश्वरको बेमा न्याय आसनमा हामी खडा हुन्छौँ, उहाँले हामीलाई इनाम दिनको लागि र सधैँभरि उहाँसँग रहनको लागि। त्यसैले हाम्रो लागि इनाम छ, हाम्रो लागि इनाम छ। यही जीवन मात्रै हाम्रो जीवन होइन। म सातवटा कारण दिएर अन्त गर्न चाहन्छु। यी सातवटा कारण किन दुःख कष्टहरू हाम्रो जीवनमा आउँछ। पहिलो, आफ्नै कारणले गर्दा आउँछ। किन हाम्रो जीवनमा खराबी आइपर्छ, दुःख कष्ट आइपर्छ? आफ्नै कारण। कसको कारणले? आफ्नै कारण। याकुबले लेख्छन्, तिमीहरू आफ्नै खराब इच्छाद्वारा लोभिएर यी कुराहरू तिमीहरूको जीवनमा हुन आउँदछ भनेर याकुब 1 अध्यायमा बताएको हामी पाउन सक्दछौँ। र परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, हामीलाई कायल पार्नको निम्ति कायल बनाएर हामीलाई सच्याउनको लागि अघि यो पढेको पद जस्तै हामीलाई ताडना दिएर सुधार्नुहुन्छ उहाँले। त्यसकारण आफ्नै कारणले गर्दा कहिले हामी यस्तो गर्छौँ। दोस्रो, सातवटा नबिर्सिनु, आफ्नै कारणले गर्दा खराबी पर्छ, दुःख कष्ट हुन्छ। दोस्रो, अरूको कारणले गर्दा चोर होइन, चोर साथीसँग हाम्रो साथी छ र हामी चोरमा हिँड्यो भने हामीलाई गएर पुलिसले के गर्छ? जेलमा हाल्छ है। मेरो साथीले चुरोट खान्छ भने म उसँग हिँड्यो भने त्यो धुवाले मलाई पनि के हुन्छ? समस्या पार्छ। हो, रक्सी खान्छ के हुन्छ? मलाई पनि समस्या। त्यसैले अरूको कारणले गर्दा कहिले हाम्रो जीवनमा दुःख कष्ट, समस्याहरू, खराबीहरू आइपर्दछ। तेस्रो कुरा, आदम र हव्वाको कारण हाम्रो पिता पुर्खामै समस्या थियो होइन? हाम्रो पिता पुर्खामै समस्या थियो। मानिस कोही पनि असल छैन। पहिलो मानिस नै के भयो? पापी भइदियो, खराब भयो, दुष्टता बढेर आयो, मानव दौडमा त्यो दुष्टता बढ्दै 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 आयो होइन? अनि त्यही कारण त्यही रगत सर्दै सर्दै आएको कारणले गर्दाखेरि होइन, आदम र हव्वाको कारणले गर्दाखेरि पापको असर संसारमा छ, सुनामी आउँछ, प्रकृतिमा परमेश्वरको श्राप परेको छ, कारण आदम र हव्वाले पाप गरे, भूकम्प आउँछ, प्राकृतिक विपत्तिहरू प्रकोपहरू आउँछ, विभिन्न ब्याक्टेरियाहरू, भाइरसहरू, विभिन्न खालका महामारीहरू आउँदछन्। किन आउँदछन् यो थाहा छ? असर त्यहाँदेखि छ, प्रकृतिमा नै श्राप परेको छ परमेश्वरको। त्यसै कारणले गर्दा यो पृथ्वीमा तपाईँ र म पनि बस्ने भएको कारणले गर्दा हामीमाथि विभिन्न दुःख कष्ट खराबीहरू आइपर्छ। विश्वास हुने बित्तिकै रोगै लाग्दैन, भुइँचालोले पिट्दैन, घरमा भाग्नु पऱ्यो, प्रभुले बचाउनुहुन्छ भनेर बसिरहेको के हुन्छ? बुद्धि दिएको छ। त्यसकारण यी कुराहरू हामीमा पनि आइपर्छ। किन? आदम र हव्वाको कारणले पृथ्वी श्रापित भएको छ, सबै मानिसमा यो कुरा हुन्छ। चौथो, येशूसँगको सङ्गतिमा नजिक हुनको निम्ति हामीमा खराबीहरू, सतावटहरू, समस्याहरू, अत्याचारहरू आइपर्छ। येशू ख्रीष्टसँग हामी नजिक हुनको लागि, किनभने उहाँले दुःख भोग्नुभयो। पहिलो पत्रुसको पुस्तक तपाईँले 2 अध्यायको 20 देखि 24 पद पढ्न सक्नुहुन्छ घरमा। 2 अध्यायको 20 देखि 24 पहिलो पत्रुस, त्यसै गरी 4 अध्यायको 12 देखि 16 पद पनि पढ्यौँ भने हामीलाई दुःख भोगेर, कष्ट भोगेर नै गएको परमेश्वर चाहनुहुन्छ र इनाम छ भन्ने कुराहरू हामी पाउँछौँ। उहाँले पनि दुःख कष्ट भोग्नुभयो। पाँचौँ कुरा, हामीलाई परिपक्व बनाउनको लागि, परमेश्वरले हामीलाई यी परिस्थिति भएर, दुःख कष्ट भएर, खराबी भएर भए तापनि दिनुहुन्छ। पहिलो पत्रुस 5:10, प्रकाश 2:10। छैटौँ कुरा होइन, पाँचौँ कुरा के भन्यो? हामीलाई परिपक्व गर्न, बलियो बनाउनको लागि यी कुराहरूबाट दिन चाहनुहुन्छ, निर्माण गर्न। छैटौँ कुरा, कष्टमा परेकाहरूलाई सान्त्वना दिनको लागि। हामीलाई कष्ट पऱ्यो, विपत्ति पऱ्यो, हामीले अनुभव गरेका छौँ भनेको अरूलाई हामी दिन्छौँ। जसरी अहिलेका साथीहरूले दिनुपर्ने थियो त्यसरी दिन जानेनन् नि, तर हामीलाई जब आइपर्छ हामीले भोग्छौँ, अनुभव गर्छौँ भने अर्को दुःखमा परेकोलाई हामी सान्त्वना दिन सक्छौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि 5 पद, दोस्रो कोरिन्थी 3 अध्यायको, सरी 1 अध्यायको 3 देखि 5, अरूलाई सान्त्वना दिनको लागि हामीमा त्यो आइपर्छ। अन्तिम कुरा, परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको लागि सबै कुरा मिलेर के हुन्छ? भलाइ उत्पादन हुन्छ। रोमी 8:28 पद, रोमी 8:28 पद, अनि उत्पत्ति 50:20 पद। सर्वशक्तिमान परमेश्वरले हाम्रो जीवनमा ताडनाहरू ल्याउने अनुमति, हुने अनुमति दिनुहुन्छ, ताकि भलाइको लागि, भलाइको लागि, भलाइको लागि, हाम्रै भलाइको लागि, अरूको भलाइको लागि, मेरो भलाइको लागि, मेरो परिवारको भलाइको लागि, सबैको भलाइको लागि परमेश्वरले यो दिनुहुन्छ। आमेन। त्यसकारण किन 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 भन्ने प्रश्न हाम्रो जीवनमा आयो भने अयुबलाई जस्तै परमेश्वरले भन्नुहुन्छ, 81वटा प्रश्न सोध्नुहुन्छ किन भनेर। फेरि उल्टै याद गरौँ, परमेश्वरसँग त्यसको जवाब छ। याद गरौँ, परमेश्वरसँग त्यसको जवाब छ। त्यसकारण अलिकति हप्ता अगाडि हामी सुनेको वचन, क्रुस उठाउने कुरा, हामी क्रुस उठाइरहौँ। एक दिन मात्र क्रुस नउठाउ प्रिय, क्रुस उठाउँदा दुःख हुन्छ। एक दिन मात्र क्रुस नउठाउँ। शनिबार चाहिँ एक घन्टा यहाँ आएर क्रुस उठाउने, अरू बेला क्रुस कता हो भनेर आइथ्यो। हरेक दिन क्रुस उठाउँ। त्यहाँ के थियो? लुका 9:23 पद, एक हप्ता दुई हप्ता अगाडि सुनेको वचन, जसले आफ्नो क्रुस दिनहुँ उठाएर मेरो पछि लाग्यो। कतिले? कहिले? दिनहुँ। एक दिन उठाइदिने अनि छोडिदिइहाल्यो। एक दिन उठाए, एक दुई घन्टा उठाइदिने अनि अरू बेला चाहिँ नारिन जाने, दुहुन जाने होइन। हरेक दिन क्रुस उठाउँ। हरेक दिन हाम्रो जीवनमा आइपर्ने सबै कुरालाई हामी सहौँ, पर्खौँ र अयुबको जीवनमा जस्तै 42 अध्याय आउँछ र उनले सबै कुरा फेरि प्राप्त गर्छ। हाम्रो लागि परमेश्वरले सब कुरा राख्नुभएको छ। आमेन। प्रभुले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, आजको दिन हामीलाई दिनुभयो।
जे कुरा हामीले सिक्यौँ प्रभु, हामी एक दिनको लागि मात्र होइन, आज सिक्यौँ आजै भुल्ने होइन प्रभु, हाम्रो जीवनभरिको लागि यो सन्देश छ प्रभु। हामी यसलाई बारम्बार सुन्न चाहन्छौँ। तपाईँको चरणमा बसेर सिक्न आवश्यक छ प्रभु। तपाईँले मलाई के भन्दै हुनुहुन्छ, मलाई कसरी डोर्याउन चाहनुहुन्छ, मेरा दुःख कष्टहरूमा, मेरो अप्ठ्यारोहरूमा, मेरो समस्याहरूमा, मेरो बिरामीपनाहरूमा, मेरो परिवारको, मेरो छिमेकीको हो सबै अवस्थाहरूमा कहिलेकाहीँ प्रश्नै प्रश्नले म व्याकुल बन्दछु, तर तपाईँसँग यसको उत्तर छ। यो कुरा म बुझ्दिनँ कतिपटक। प्रभु मलाई बुझाउनुहोस्। मलाई उल्टै तपाईँले प्रश्न गर्नुभयो भने म त्यसको उत्तर दिन सक्दिनँ, मसँग त्यो हिम्मत छैन, म साहस छैन मसँग प्रभु, तर तपाईँसँग त्यसको सबै जवाब छ। यसै कारण म बुझ्दिनँ, तपाईँले मलाई बुझाउनुहोस्, हामीलाई बुझाउनुहोस्, हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद। हामी हरेक दिन क्रुस उठाउन सकौँ, हरेक दिन हरेक क्षण क्रुस उठाइरहन सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। मण्डलीले यो कुरा बुझ्न सक्नुभएको होस्। सबै कुराका लागि धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येक अहिले अनि सदा सर्वदा रहिरहन्। येशू प्रभुको नाममा आमेन। जय मसीह।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेट्ने। ओ प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेट्ने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मन मुटु खिलिएको, प्रेमले उनको कहिले नमेट्ने हो। ओ सम्बन्ध गहिरिएको, मन मुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने हो।
सबैजना